परमेश्वरले आफ्ना पुत्रहरूलाई अनुशासन गर्नुहुन्छ। हालेलुया, आमेन। अभिवादन तथा जयमसीह। आज पनि मैले फेरि तपाईँहरूको माझमा केही वचन खण्ड लिएर म यहाँ उपस्थित भइसकेको छु। तपाईँहरूको माझमा केही वचनहरू दिने प्रयास मैले कति सक्ला, कति नसक्ला, तैपनि म प्रभुको नाउँमा दिने प्रयास गर्नेछु। आमेन। त्यही भएर आजको विषयमा हिब्रूको पुस्तकबाट हामी हेर्नेछौँ। हिब्रूको पुस्तकमा 12 अध्यायमा यसरी लेखेको छन्, परमेश्वरले आफ्ना पुत्रहरूलाई अनुशासन गर्नुहुन्छ। हालेलुया, आमेन। यहाँ यसरी भन्नुभएको छ, के भन्नुभएको छ भन्ने कुरा के लेखेको छ भन्दाखेरि यहाँ चाहिँ परमेश्वरले आफ्ना छोराछोरीहरूले चाहिँ अनुशासन हुनुपर्छ भन्ने कुरालाई पनि यहाँ सिकाएको कुरा हामी यहाँ पाउन सक्छौँ। त्यही भएर अनि यो एकदमै अनुशासन भन्ने चाहिँ संसारमा हुँदा मात्र होइन रहेछ। अनि हामी यो विश्वासको क्षेत्रमा पनि अनि यो हरेक संसारमा यात्रा गर्दाखेरि पनि, स्कुलमा होइन पढ्दाखेरि पनि अनुशासन हुनुपर्छ। मानिसको जीवनमा सबैभन्दा ठुलो कुरा चाहिँ अनुशासन रहेछ भन्ने कुरा यो हिब्रूको पुस्तकमा नि लेखेको कुरा हामीले यहाँ पाउन सक्छौँ। आमेन। त्यही भएर मैले आज यो वचनलाई केही छोटकरी खण्डमा ल्याएको छु। एकदमै हामी थोरै भए पनि बुझ्ने प्रयासै गर्नुपर्ने हुन्छ। अब म एकबाट सुरुवात गर्नेछु। यसै कारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझ र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ। यहाँ के भन्नुभएको छ भन्दाखेरि हामी संसारमा एकदमै यहाँ होइन परिस्थितिहरू चाहिँ सामना गर्नुपर्ने हुन्छ भन्छ। हाम्रो जीवन अहिलेको अवस्थामा के छ भन्दाखेरि हामी एउटा यात्री हौँ भन्छ। यात्री हौँ भन्छ कि के हो भन्दा हामी यो संसारमा चाहिँ कन्टिन्यूमा चाहिँ हाम्रो जस्तै हामी हिँड्छौँ माछाखोलादेखि, खानेबेसीदेखि माछाखोला हिँड्छौँ भने त्यो चाहिँ यात्रा हो। र हामी जन्मेदेखि नमरिन्जेलसम्म चाहिँ यो एउटा जीवन पनि यात्रा हो भन्ने कुरा हामीले बिर्सिनु हुन्न। त्यही भएर यो यात्रामा तपाईँ हामीले कहिले होइन अब कहिले चाहिँ होइन विभिन्न बाधाहरू आउँछ, विभिन्न समस्याहरू आउँछ। समस्याहरू आउँदाखेरि चाहिँ हामी होइन पछाडि हट्नुहुन्न भन्ने कुरालाई चाहिँ विशेष सन्देश दिन खोजेको कुरा हामी यहाँ पाउन सक्छौँ। त्यही भएर होइन यो जीवन जिउनलाई त्यति धेरै सजिलो छैन भन्ने कुरा पनि यो एक पदमै लेखेको छन्। जसरी हामीले एउटा उदाहरण हामी हेर्न सक्छौँ। के उदाहरण हेर्न सक्छौँ भन्दाखेरि जहिले पनि घाम पूर्वबाट उदाउँछ। देख्नु भएको छ छैन? छैन? घाम जहिले पनि पूर्वबाट उदाउँछ, अस्ताउँदाखेरि पश्चिममा भएर अस्ताउँदै गर्दाखेरि त्यो घामको सूर्यको प्रकाशले धरी होइन विभिन्न बादलले होइन हामीले छेकेको देख्न सक्छ, सक्छ सक्दैन? तर त्यो बादलले चिर्दै चिर्दै आएको हुन्छ घामले, हो कि होइन? त्यही भएर त्यो बादल चाहिँ एउटा समस्याको रूपमा हामीले पनि बुझ्नुपर्ने हुन्छ। हाम्रो जीवनमा पनि त्यसरी समस्याहरू बनेर आउन सक्छन् भन्छ। त्यही भएर अघि हामीले 664 नम्बरको भजन एकदमै राम्रो छ। हेर्दा हामीले त्यो भजनमा के सिक्न सक्छ भन्दाखेरि त्यहाँ तुवालोले होइन भरेको छ भन्छ मान्छेको होइन मनभित्र पनि। त्यो पनि एउटा के हो भन्दाखेरि त्यसले भनेको चाहिँ बाधाहरू, त्यो समस्याहरूको कुरालाई चाहिँ चित्रण गर्छन्। त्यही भएर हामीले यो गीतमा के भन्नुभएको छ भने मान्छेको बस्तीभित्र पनि तुवालोले ढाकेको छ। जसरी यो सूर्य बिहान होइन पूर्वबाट उदाउँदै गर्दाखेरि त्यसले विभिन्न कहिले कहिले हामीले हेर्न सक्छौँ, हामी प्रत्यक्ष यो आँखाले पनि देख्न सक्छौँ, कहिले कहिले बादलले त्यसले छेक्दाखेरि चाहिँ यो जमिनमा त्यो प्रकाश आउन सक्दैन। सक्छ त? सक्दैन। तर त्यो सूर्यको प्रकाशले चाहिँ चिर्दै चिर्दै आउँछन् त्यो बादललाई, अनि त्यो हटाइदिने काम गर्छ। तपाईँ हाम्रो जीवनमा पनि साँच्चै नै त्यस्तो तुवालोहरू छ भने, तुवालो भनेको हामी भन्छ नि हाम्रो भाषामा चाहिँ मुइङ भन्छ, हो कि होइन? त्यस्तो समस्याहरू छ भने त्यो चाहिँ प्रभु येशू ख्रीष्टले हटाइदिनुहुन्छ, किनभने प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो ज्योति हुनुहुन्छ। आमेन। त्यही भएर तपाईँ हाम्रो जीवनमा त्यस्तो तुवालोहरू हुनसक्छ, अनि त्यो तुवालोहरू छ भने तपाईँ हामीले पनि प्रयास गर्नुपर्ने हुन्छ। त्यो अनि यो संसारमा हटाइदिने चाहिँ कोही हुन्न भन्छ, त्यो एउटै मात्र व्यक्ति हुनुहुन्छ, त्यो येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। तपाईँ हाम्रो जीवनमा चाहिँ कतिपय कुराहरू पाप हुनसक्छ, कतिपय कुराहरू हाम्रो जीवनमा नराम्रो कुराहरू सोचेको हुनसक्छ, हामीले नराम्रो कुनै क्रियाकलापहरू गरेको हुनसक्छ। त्यस्तो अवस्थामा हामी आफैले पनि त्यो प्रयास हामीले गर्नुपर्ने हुन्छन्। त्यही भएर यो 664 भजनले हामीलाई एकदमै के गर्छ भन्दाखेरि चाहिँ एकदमै भावुक बनाउँछ।
भावुक भनेको चाहिँ धेरै कुराहरू हामीलाई मनलाई छुन्छ। त्यही भएर यो कुरालाई हामीले एकदमै राम्रो कुराहरू चाहिँ यसमा शब्दहरू चाहिँ व्यक्त गरेको कुराहरू हामी यहाँ पाउन सक्छौँ। यहाँ अर्काले कुल्चेर अघि बढ्ने कस्तो बानी, ठेस कहिले खाने हो, होस कहिले आउने हो भन्ने पनि कुरा पनि लेखेको छन्। यो मैले 664कै गीतलाई के कुराहरू व्याख्या गर्ने मैले प्रयास गरिरहेको छ। यसमा के भनेको छ भन्दाखेरि चाहिँ तपाईँ हामीलाई ठेस लाग्नु भनेको चाहिँ अब होस आउनुपर्छ भन्न खोजेको। आमेन। तपाईँ हाम्रो जीवनमा हिजो पनि त्यही छ, होइन, भविष्यमा पनि भयो, हिजो वर्तमान भूतकालमा पनि त्यही छ भने अब हामीले यो वर्तमान अवस्थादेखि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब सुधार गर्दै लैजानुपर्ने हुन्छ। आमेन। अनि मात्र तपाईँ हाम्रो जीवन के हुन्छ भन्दाखेरि चाहिँ हामीले ठेस खान पर्दैन। ठेस कस्तो व्यक्तिले खान्छ भन्दाखेरि आफूले सबै कुरा थाहा हुँदा हुँदा पनि जाने जानी गरिरहेछ भने चाहिँ त्यस्तो व्यक्तिको जीवनमा यो ठेस भन्ने कुरा घरिघरि आउँछन्। ठेस भनेको चाहिँ घरिघरि बाधा आउँछ, समस्या आउँछन्। किनभने यो कतिपय कुराहरू चाहिँ परमेश्वरबाट पनि यो आउँछन्। त्यही भएर तपाईँ हामीले के देख्छ भन्दाखेरि हामी शरीरको आमा बुवाले पनि आफ्नो छोराछोरीलाई हप्काएको, अर्ती दिएको कुरा हामी देख्न सक्छौँ। सक्छ सक्दैन? त्यो अर्ती र किन हप्काएको, किन कराएको भन्दाखेरि चाहिँ छोराछोरीले केही कुराहरू सुधार होस्, सुध्रियोस् भन्ने उद्देश्यले चाहिँ कराएको हुन्छन्। आमेन। त्यही भएर हामीले त्यसरी नै अब यो के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीले सधैँभरि समस्या समस्यामा अल्झेर पनि हुँदैन। जीवनमा हामीले केही न केही कुरा सिक्नुपर्छ। त्यही भएर बेलामा हामीले होस आउनुपर्छ, चेतना आउनुपर्छ भन्ने कुरालाई विशेष यो होइन वचनले भन्दछ। परमेश्वरलाई कसैले पनि काखा र पाखा गर्नु भएन। यो वचनले, यो गीतले यसरी भन्दछ, बनाएको परमेश्वरले सबैलाई बराबरी भन्नुभएको छ। कसैलाई ठुलो बनाउनु भएको छ, कसैलाई धनी बनाउनु। जन्मिने बित्तिकै कोही धनी भएर आएको छैन। नेपालका सबैभन्दा धनी व्यक्ति विनोद चौधरी हुनुहुन्छ अहिले, चौधरी ग्रुपको नेपालका सबैभन्दा टप 10मा पर्छन् उनीहरू। त्यही भएर अहिले नेपाली काङ्ग्रेसका सांसद पनि हुनुहुन्छ। त्यही भएर उहाँहरूले जन्मिने बित्तिकै धनी भएर आएको छैन। कसैले ठुलो कसैले सानो बनाउनु हुन्न परमेश्वरले चाहिँ। परमेश्वरको सृष्टि हो हामी, परमेश्वरको स्वरूप हो। त्यही भएर सबैलाई उहाँले चाहिँ बराबर सम्मान प्रेम गर्नुहुन्छ। आमेन। त्यही भएर हामीले यो कुरालाई एकदमै के बुझ्नु पर्यो भन्दाखेरि हामी एउटा यात्री हौँ, म यात्री हुँ भनेर सम्झिनुपर्छ। हामीले विश्राम, हामीले होइन, मानवको जीवनमा शरीरको हिसाबले हामीलाई विश्राम आरामको आवश्यकता पर्छ, तर हामीले कहिले पनि म होइन हाम्रो विश्राम चाहिँ स्वर्ग भर्सेसमा मात्र हुनेछ भनेर चाहिँ सम्झिनुपर्छ। आमेन। त्यही भएर अहिले नै यो संसारमा हुँदाखेरि म त अब आनन्द होइन हुने हो भन्ने सम्झिनुहुन्न। हामी आनन्द चाहिँ यो मृत्यु होइन भइसकेपछि चाहिँ आनन्द हुनेछ भनेर चाहिँ हामीले एउटा कल्पना गर्नुपर्छ। एक दिन त्यो ठाउँमा जानेछ। त्यो चाहिँ राम्रो काम गर्नेहरूको लागि मात्र त्यो सिट चाहिँ प्रभुले तयार पारेको हुन्छन्। त्यही भएर तपाईँ हामीले यो दौडमा सहभागी छौँ। तपाईँ हामी सबै मानिसहरू चाहिँ हामी एउटा यात्री हौँ भनेर सम्झिनुपर्छ। अनि त्यसमा चाहिँ विभिन्न बाधा समस्याहरू आउँछन्। कतिपय पापहरू मैले नगर्दा पनि विभिन्न मानिसहरू समुदायले दबाब गर्छन्, साथीभाइले दबाब गर्छन्। साथीभाइको लैलैमा जाँदाखेरि पनि हामी पापमा फस्न सक्छौँ भन्ने कुरालाई जोड दिएछन्। त्यही भएर एकदमै दौड चाहिँ धैर्य साथ दौडो भन्छ। एकदमै स्पिड पनि होइन, धेरै रनिङ फास्ट पनि होइन, धेरै ढिलो पनि होइन। एकदमै के भन्नुभएको छ भन्दाखेरि धैर्यका साथ। धैर्य भनेको चाहिँ एकदमै नआत्तिकन होइन, धेरै नआत्तिकन, धेरै पनि अनि छिटो पनि नगइकन चाहिँ एकदमै बिस्तारै धैर्यताका साथ चाहिँ हामीले यात्री गर्नुपर्छ भन्ने कुरालाई विशेष जोड दिनुभएको छ। आमेन। हामीले यदि धैर्य गर्न सकेन भने विभिन्न एक्सिडेन्टहरू, विभिन्न दुर्घटनाहरू निम्ताउन सक्छन् भन्छ। त्यही भएर यो जीवनलाई पनि प्रभुले एकचोटि मात्र दिनुभएको शरीरलाई, प्राण आत्मालाई हामीले एकदमै सुरक्षित गरेर हामीले जिउनु पर्ने हुन्छ। 2मा यसरी भन्नुभएको छ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ भन्छ। हेर्दा यहाँ एकदमै भन्नुभएको छ, हामीले विश्वास सुरुमा पनि येशूलाई गरेको हो कि होइन? त्यसपछि उहाँले के भन्नुभएको छ, पुरा गर्नुहुने पनि को नै हुनुहुन्छ? येशू नै हुनुहुन्छ। त्यही भएर हाम्रो विश्वासले कहिले पनि उहाँले होइन विश्वासघात गर्नुहुन्न। उहाँले येशूमा विश्वास गर्ने व्यक्तिहरूलाई चाहिँ आशिष बन्नुहुनेछ। उहाँले कहिले पनि विश्वासघात गर्नुहुन्न, किनभने उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। त्यही भएर सुरु गर्नुहुने पनि उहाँ नै हुनुहुन्छ, अन्त्य र पुरा गर्नुहुने पनि येशू नै हुनुहुन्छ। त्यही भएर हामीले मानिसको जीवनलाई हेरेर जिउने होइन, हामीले येशूको स्वरूपलाई हेरेर जिउने हो। आमेन। तपाईँ हामीले तपाईँहरूले कतिपय मेरो जीवनमा खोट देख्ला, मेरो जीवनलाई हेरेर जिउने होइन, परमेश्वरको प्रभु येशूको जीवन र परमेश्वरको वचनलाई हेरेर हामीले निहालेर हामीले जिउनु पर्ने हुन्छ। आमेन। किनभने मैले घात गर्न सक्छ, तर प्रभुले कहिले पनि घात गर्नुहुन्न। घात भनेको चाहिँ तपाईँलाई भोलि हैन विभिन्न समस्या पर्दाखेरि सहयोग नगर्न सक्ला, तर प्रभुले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने विश्वास चाहिँ प्रभुले मात्र दिलाउन सक्छ। जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई के जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। आमेन। यहाँ के भन्नुभएको छ भन्दाखेरि येशूलाई हेरौँ भन्नुभएको छ। हामी कसैले हेर्न लागेको होइन, हामीले प्रभु येशूको वचनलाई हेर्नुपर्ने हुन्छ, येशूको स्वरूपले हेर्नुपर्ने हुन्छ। येशूबाट के के कुरा भन्नुभएको छ त्यो कुरालाई हामीलाई टप्प समात्नुपर्ने हुन्छ। र जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति भन्नुभएको छ। हेर्दा तपाईँले हामीलाई येशूको निम्ति जिउन सक्यो भने उहाँले अनन्त जीवन चाहिँ राखिदिएको छ भन्छ। त्यो चाहिँ न यो संसारमा नि छ र त्यो स्वर्ग वर्सेसमा पनि छ भन्ने कुरालाई लेखिदिएको छ। र आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्टले भोग्नुभयो भन्छ। प्रभुको प्रेमलाई चाहिँ अपमान नगर भन्नुभएको छ हैन। अपमान भनेको चाहिँ हेला नगर्नु भन्नुभएको छ। अब यसलाई हामीले के बुझ्नुपर्छ भने यसलाई बेइज्जतीको रूपमा, यसले चाहिँ एकदमै तिरस्कारको रूपमा चाहिँ हैन हेला नगर भन्नुभएको छ। प्रभु मरेको चान्चुने कुरा होइन, तर कतिपय संसारले चाहिँ यसलाई तिरस्कार गर्छन्, बेइज्जतीको रूपमा लिन्छन्। त्यही भएर हामीले चाहिँ यसलाई बेइज्जतीको रूपमा नठान भन्नुभएको छ। तर क्रुसको कष्ट चाहिँ दुःख भोग्नुभयो येशूले र परमेश्वरको सिंहासनको अहिले दाहिनेपट्टि चाहिँ विराजमान हुनुहुन्छ भन्छ। जब येशू ख्रीष्ट यो संसारमा आउनुभयो, तब यो संसारमा आइसकेपछि उहाँ मर्नुभयो, तब हामी मानवको निम्ति हो, विश्वासीहरूको निम्ति मात्र मर्नु भएन उहाँ। अन्य जातिहरू यो संसारमा जति पनि हैन धर्मावलम्बीहरू छ, सबै धर्म, सबै व्यक्तिहरूको धर्म छुट्याउनु होइन प्रभुले चाहिँ उहाँले बनाउनु भएको मानिस हो, तर विभिन्न मानिसले बाटो बिराएर कुनै पनि त्यस्तो धर्महरू चाहिँ आफैले उत्पादन गरेर चाहिँ त्यो बनाएको मात्र सिस्टम हो, तर प्रभु चाहिँ सबैको निम्ति मर्नु भएको छ। आमेन। अहिले संसारमा चाहिँ 8 अरब जनसङ्ख्या छन्, यसमा सबभन्दा धेरै जनसङ्ख्या क्रिस्चियन नै छन् अहिले संसारमा हेर्ने हो भने। धन्य धन्य 4 अरब होइन, 3 खरब होइन अर्ब मानिसहरू चाहिँ होइन क्रिस्चियन नै छन्। त्यही भएर हामीले अनि यो कुरा चाहिँ संसारमा चाहिँ हामीले के पनि कुरा बुझ्न सक्छ भन्दाखेरि चाहिँ संसारको ज्योति भनेर चाहिँ येशू ख्रीष्टलाई पनि लेखिदिएको छन्। यो सबै संसारभरिको स्कुलले पढ्छन्, यहाँ मात्रै होइन। तर कतिपय होइन हामी अब विश्वासी टिचरहरू नहुँदाखेरि यो कुराहरूलाई चाहिँ त्यसलाई दबिएर राखेको छन्। यो हरेक स्कुलमा संसारभरिको 250वटा देशमा पढाउँछन्। संसारको ज्योति भनेर येशू ख्रीष्टलाई जिसस क्राइस्ट भन्छौँ। त्यसमा जिसस क्राइस्ट लेखेको छ, हामी येशू ख्रीष्ट चाहिँ नेपालीमा भन्छौँ, इङ्ग्लिसमा जिसस क्राइस्ट भन्छ। संसारको ज्योति भनेर जिसस क्राइस्ट भनेर चाहिँ त्यो हरेक वर्डमा होइन, इङ्ग्लिस किताबमा नि लेखेको छ, हरेक किताबमा लेखेको हुन्छन् यो। त्यही भएर कतिपय कुरालाई त्यसलाई दबाउन खोज्छन् हामी नेपालीको सिस्टममा हेर्ने हो भने चाहिँ। 3मा पनि यसरी लेखेको छन्, पापीहरूबाट उहाँको विरोधमा भएका यतिका विवादहरू सहनु हुनेलाई विचार गरेर तिमीहरू शीतल नहो र अनि हरेस पनि नखाऊ भन्नुभएको छ। पापीहरूको उहाँको विरोधमा भएको यतिका विवादहरू सहनु हुनेलाई विचार गर भन्नुभएको छ। कतिपय कुराहरू चाहिँ कुनै पनि व्यक्तिले काम गर्दै गर्दाखेरि विभिन्न कामहरू नराम्रो क्रियाकलापहरू गर्दै गर्दाखेरि पनि त्यो विरोधमा गएर कुरा उठ्दै गर्दाखेरि पनि सहनु हुनेलाई हेर भन्छ। एकचोटि कतिपय व्यक्तिहरूले हामी विचार गर्छौँ, विचार भनेको चाहिँ निहालेर हेर भन्नुभयो। कतिपय व्यक्तिहरूको विरोधमा बोल्दाखेरि कति धेरै सहेको छन्, धैर्यता भन्छ त्यसलाई। त्यही भएर तिमीहरू पनि हरेस नखाऊ भन्नुभएको छ। आमेन। कहिले पनि तपाईँ हामीले हरेस खानु भएन। म त अब यतिकै हो, म बिग्रियो, म अब सुन सब्रिन सक्दिनँ होला, मैले अब केही गर्न सक्दिनँ होला भन्नु त्यो चाहिँ हाम्रो मनमा आयो भने हरेस नखाऊ भन्नुभएको छ। कमजोर हुनुहुन्न भन्ने कुरालाई पनि हामीले यहाँ सिकाउनु भएको छ। त्यही भएर हामीले कहिले पनि आफूलाई दुःख पर्दाखेरि म अब चाहिँ यति नै होला भनेर कहिले पनि हामीले आफूमा त्यो कमजोरपनहरू ल्याउनु भएन। त्यही भएर त्यो व्यक्तिहरूलाई विचार गर भन्नुभएको छ, तिमीहरू पनि त्यसरी हरेस नखाऊ भन्ने कुरालाई चाहिँ विशेष जोड दिनुभएको छ। त्यही भएर कहिले पनि हामी विभिन्न एकदमै आत्तिन्छौँ, विभिन्न समस्याहरू आउँदाखेरि चाहिँ त्यो समस्या आयो भन्दैमा हामीले कहिले पनि पछाडि भाग्नु भएन। आज म यो विश्वास गरेको कारणले गर्दाखेरि मलाई विवाद आयो, मलाई समस्या आयो, समाजले टर्चर गर्यो भन्दैमा दुःख मान्नु हुन्न, खुसी हुनुपर्छ। आमेन। मैले प्रभुलाई विश्वास गर्नु भनेको चाहिँ विरोध आयो भने तपाईँ हामीले धेरै कुराहरू चाहिँ गर्नु भएन, अति होइन छुट्टै पर्सनल, व्यक्तिगत हिसाबले त्यो कुरा बिगाऱ्यो भने छुट्टै कुरा हो। तर प्रभुलाई विश्वास गरेर विरोध आयो भने चाहिँ खुसी हुनुहोस्, किनभने कार्य प्रभुले गर्नुहुन्छ, तपाईँको विषयमा प्रभुले बोल्नुहुन्छ, तपाईँको पक्षमा प्रभुले बोल्नुहुन्छ। त्यही भएर कहिले पनि हरेस खानु भएन। म अहिले पैसा कमाउन सक्दिनँ होला भनेर हामीले पनि होइन हरेस खानु भएन। त त अब यत्तिकै होस् भनेर पनि कुनै पनि व्यक्तिले भन्छ भने खुसी हुनुहोस्, म एक दिन गरेर देखाउँछु भन्ने आँट हाम्रो मनमा आउनु पर्यो। आमेन। कतिपय मान्छेले भन्छ समाजमा हामी त त अब केही गर्न सक्दैनस्, यत्तिकै हो भन्छ, तर हामी देखाउनुपर्छ। त्यही भएर तपाईँ हामीले हरेस खानु भएन। त्यही भएर हरेस खायो भने जीवनमा केही पनि गर्न सक्दैन, समाजले पत्याउँदैन, आफन्तले पत्याउँदैन, आफ्नै होइन जन्मदिए आमा बुवाले पत्याउँदैन। त्यही भएर हामीले पत्याउनुको लागि चाहिँ हरेस खानु भएन भन्ने कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। 4 पदमा यसरी लेख्नु भएको छ, पापको विरोधमा तिमीहरूले गरेको सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थामा तिमीहरू पुगेको छैनौ। यहाँ भन्नुभएको छ, पापको निम्ति, पापको विरोधमा तिमीहरूले गरेको सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्था तिमीहरू अहिले छैन भन्छौ। पापको रगत होइन, पापको ज्याला चाहिँ मृत्यु हो भन्नुभएको छ। त्यही भएर पापको ज्याला रगत लिनुपर्छ भन्छ। त्यो पापको ज्याला चाहिँ प्रभु येशू ख्रीष्टले 2000 अगाडि नै सबै मूल्य चुक्ता गर्नुभएको छ। त्यही भएर अहिलेको अवस्थामा चाहिँ तपाईँ हामीले रगतको मूल्य चुकाउनु पर्दैन भन्नुभएको छ। तिमीहरू छैनौ, त्यही भएर हरेस खानु त्यति धेरै आत्तिरहनु पर्दैन भन्नुभएको छ। त्यही भएर यो कुरालाई हामीले धेरै हामी विचलित पनि हुनु भएन, धेरै हामीले अब आत्तिनु हुनु होइन, हामीले धेरै के न के गर्यो भनेर हामी आत्तिनु पनि जरुरी छैन भन्नु भएको छ यहाँ। त्यही भएर सङ्घर्ष हामीले गर्नुपर्छ, सङ्घर्षको जीवन नै क्रिस्चियन जीवन हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। आमेन। तर क्रिस्चियनहरू हामी विश्वासी भइसकेपछि काम गर्नुहुन्न कहिले पनि भन्नुहुन्न। सबभन्दा काम सङ्घर्ष गर्नु पर्यो। काम गरे बापत मात्र हामीले के गर्न सक्छौँ, मन परेको कुराहरू प्राप्त गर्न सक्छौँ, मन परेको चिजहरू हामीले किन्न सक्छौँ। यदि काम नै गर्नु भएन भने इच्छा मात्र भएर केही पनि प्राप्त हुन आउँदैन। त्यही भएर काम हामीले धेरै गर्नुपर्छ, काम गधाले जस्तो गर्नुपर्छ भन्छौँ। त्यही भएर गधाले भन्नुभएको छ, यदि गधाले चाहिँ चिन्नुहुन्छ खच्चड जस्तो हुन्छ, यदि त्यो गधाले भारी पुगेन भने ऊ रुन्छ भन्छौँ, हो कि होइन? त्यही भएर तपाईँ हामीले काम चाहिँ गधाले जस्तो गर्नुपर्छ। 5मा यसरी भन्नुभएको छ, के तिमीहरूले अर्तीको ती वचन भुलेको छौ जसले तिमीहरूले पुत्रहरू भनी सम्बोधन गरेको छौ? आमेन। परमेश्वरले चाहिँ पुत्र भन्नुभएको छ, तपाईँ हामीलाई छोराछोरी हो, मेरो छोराछोरी हो भन्नुभएको छ। मेरो छोराछोरी भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई अर्ती पनि दिन्छु भन्छ। अर्ती भनेको के हो? म बेलामा चाहिँ मेरो छोराछोरीले विभिन्न बाटो बिराएको छ, बाटो मोडेको छ भने त्यस्तो अवस्थामा म अर्ती दिने गर्छु। अर्ती भनेको चाहिँ म गाली गर्छु भन्न खोजेको। आमेन। त्यही भएर तपाईँ हामीले गाली गर्दाखेरि चाहिँ सहनुपर्छ। कसैले कसैले गाली गर्दैछ भने तपाईँकै लागि फाइदा हो, घाटाको लागि कसैले पनि गाली गर्दैन। गर्छौ? कसैले पनि गाली गर्दैन। यदि कसैले गाली गर्छ भने खुसी हुनुहोस्, तर खुसी हुँदैन। के हुन्छ? मान्छे रिस उठ्छ। यो एकदमै सही कुरा हो। तपाईँको जीवनमा चाहिँ के न के कुरा भइरहेछ भने चाहिँ खुसी हुनुहोस्, खुसी हुन सिक्नुपर्छ अब तपाईँ हामीले। किनभने मेरो जीवनमा चाहिँ के न के कमी कमजोरी रहेछ, त्यही भएर मलाई गाली क्लोज आयो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छन्। परमेश्वरले पनि त्यसरी नै तपाईँ हामीलाई गाली क्लोज गर्नुहुन्छ। प्रभुको नाममा विश्वास गर्यो भन्दैमा तपाईँले स्वतन्त्रता छोड्नुहुन्न। यति कुरा हामीले बुझ्नुपर्ने हुन्छ। परमेश्वरलाई विश्वास गर्यो भन्दैमा परमेश्वरले बिग्रोस् भत्कियोस् जहाँ पनि माया गर्नुहुन्छ भन्ने हामीले सम्झिन्छ होला, तर उहाँले ताडना पनि दिनुहुन्छ, अर्ती दिनुहुन्छ, गाली क्लोज गर्नुहुन्छ। यदि त्यो छोराछोरी चाहिँ त्योभन्दा पनि मानेन भने उहाँको जीवनमा परमेश्वरले नै पनि दण्ड दिनुहुन्छ। आमेन। परमेश्वरले आशिष मात्र दिनुहुन्न, उहाँले दण्ड पनि दिनुहुन्छ। कतिपय व्यक्तिहरू चाहिँ दण्ड पाएको व्यक्ति हामी पाउन सक्छन्। त्यही भएर परमेश्वरले आशिष मात्रै दिनुहुन्न, सधैँ माया मात्रै गर्नु, गल्ती गर्दा पनि माया गर्नुहुन्न। गल्तीले गल्ती भन्नुहुन्छ परमेश्वरले त। तपाईँ हामीले पो गल्तीले पनि सही भन्न सक्ला, मान्छे त पापी हो, मान्छे जन्मेदेखि पापी थियो।
त्यही भएर परमेश्वरले चाहिँ मैले गल्ती गर्दा पनि मलाई माया गर्छ होला भन्ने नसोच्नु होला। त्यतिखेर हामीले के गर्नुपर्ने हुन्छ? माफ माग्नुपर्ने हुन्छ, क्षमा माग्नुपर्ने हुन्छ। आमेन। त्यही भएर तपाईँ हाम्रो आमा बुवाले हामीले आफ्नै छोराछोरीलाई गल्ती गर्यो भने त्यसलाई हामी पनिसमेन्ट गर्छौँ, हो कि होइन? अथवा लट्ठी चार्ज गर्छौँ हामी। यदि त्यति मात्र नभएन, यो संसारको कानुनले नै उहाँले दण्ड दिन्छन्। मान्छे मारेको छ भने त्यो जेलको होइन अब भागीदार उहाँले भोग्नै पर्छ भने परमेश्वरले चाहिँ झन् उहाँ त प्रेमिलो परमेश्वर हो, न्यायको परमेश्वर हो। त्यही भएर तपाईँ हामीले कहिले पनि यो अर्तीहरू आउँदैछ भने अर्तीलाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ। हे मेरा पुत्र, परमप्रभुको ताडनालाई हल्का नसम्झ भन्नुभएको छ। ताडना भनेको के हो? उहाँले हप्काउनुहुन्छ, अर्ती दिनुहुन्छ। त्यही भएर यसलाई हामीले हल्का सम्झिनुहुन्न भन्नुभएको छ। परमेश्वरले जति पनि यो ताड्नु अर्ती हो, तह लगाउने काम परमेश्वरले तह लगाउँछन्। तह लगाउनु भनेको यो ताडना भनेको चाहिँ परमेश्वरको होइन ताडनालाई चाहिँ हल्का नसम्झ भन्नुभएको छ। परमेश्वरले चाह्यो भने मान्छे त धुलोको कोर जस्तै मात्र हो, तपाईँ हामीलाई मिल्काइदिन सक्छन्। त्यही भएर तपाईँ हामी परमेश्वरसँग चाहिँ डराउनुपर्छ। मान्छेसँग नडराए तापनि हामी परमप्रभुसँग चाहिँ डराउनु पर्ने हुन्छ। आमेन। किनभने उहाँ स्वर्ग भर्सेस र पृथ्वी र यो पृथ्वीमा जति पनि भएको थोक छ नि सृष्टि गर्नुहुने परमेश्वर चाहिँ महान परमेश्वर हुनुहुन्छ। आमेन। त्यही भएर परमेश्वरको ताडना भनेको छ अर्तीलाई चाहिँ हल्का नसम्झ भन्नुभएको छ। यदि त्यसलाई पटक पटक वार्निङ दिँदा पनि उहाँले मान्नु भएन भने त्यसलाई परमेश्वरले मिल्काइदिनुहुन्छ। मिल्काइदिनुहुन्छ भन्नुको मतलब चाहिँ मृत्यु दिनुहुन्छ। उहाँबाट दण्डको हरेस नख भन्नुभएको छ। त्यही भएर हामीले परमेश्वरलाई विश्वास गरिसकेपछि परमेश्वरप्रति हामीले माफी माग्नुपर्ने हुन्छन्। किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसलाई ताड्न पनि दिनुहुन्छ। आमेन। परमेश्वरले प्रेम पनि गर्नुहुन्छ। ताड्नको अर्थ हो म त्यसलाई सम्झाउँछु, त्यसलाई म तहलाउँछु भन्छ, अर्ती दिन्छु, सम्झाइ बुझाइ गर्छु पनि उहाँले गर्नुहुन्छ। परमेश्वर तपाईँ हामीलाई प्रेम पनि गर्नुहुन्छ र कुनै पनि छोराछोरीले बाटो यति बिर्सेको छ, बाटो मोडेको छ भने त्यो अवस्थामा पनि सुधार गरोस् भनेर परमेश्वरले त्यसलाई होइन सम्झाइ बुझाइ गर्नुहुन्छ भन्ने कुरालाई पनि यहाँ लेखेको छन्। र आफूले ग्रहण गर्नुभएको हरेक छोराले उहाँले दण्ड पनि दिनुहुन्छ। यहाँ लेख्नु भएको छ उहाँले दण्ड पनि दिनुहुन्छ। मेरै छोराछोरी त्यस्तै गलत काम गरेको छ भने म त्यसलाई दण्ड पनि दिनुहुन्छ भनेर चाहिँ यो मा चाहिँ लेखेको छन्। त्यही भएर तपाईँ हामीले दण्डको भागीदार बन्ने हो कि हामी अनन्तको भागीदार बन्ने हो, तपाईँ हामीले इमान्दारिताका साथ हामीले प्रुभ गर्नुपर्ने हुन्छन्। आमेन। त्यही भएर हामी अनन्तको भागीदार बन्नुपर्ने, अनन्तको छोराछोरी बन्ने कि दण्डको होइन भोग्ने छोराछोरी बन्ने हो, तपाईँ हामीले चाहिँ यसलाई हामीले छनौट गर्नुपर्ने हुन्छ। त्यही भएर अनुशासन एकदमै इम्पोर्टेन्ट कुरा हो। अनुशासनलाई हामीले भुल्यो भने तपाईँ हाम्रो जीवनमा चाहिँ दण्डको भागीदार हामी बन्न सक्छौँ। साथमा ताड्नको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई चाहिँ व्यवहार गर्नुहुन्छ, किनकि बुबाले ताड्ना नदिएको कुन चाहिँ छोरा हुन्छ र भनेर चाहिँ प्रश्न गरेको कुरा हामी यहाँ पाउन सक्छन्। सबै आमा बुवाले आफ्नो छोराछोरीलाई अर्ती दिएको कुरा हामी पाउन सक्छन्। ताड्न भनेको के हो? अर्ती हो कि होइन? अर्तीको मतलब सरल भाषामा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ छोराछोरीले कराउने, सम्झाउने, बुझाउने प्रयास गर्छन्। कसैले पनि यो दुनियाँमा त्यस्तो नसम्झाएको कोही पनि छैन भनेर चाहिँ प्रश्न गर्नुभएको छ। त्यस्तो कसैले पनि अर्ती नदिएको को छ र भनेर चाहिँ प्रश्न गरेको छ। छ कि छैन? यदि छ भने तपाईँ हामीले पनि, परमेश्वरले पनि तपाईँ हामीलाई ताडना गर्नुहुन्छ, अर्ती दिनुहुन्छ। त्यो अर्तीलाई चाहिँ त्यो कतिपय सपना मार्फत आउँछ, कतिपय पवित्र आत्माद्वारा आउँछ, त्यसलाई हामीलाई मनन गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरलाई सधैँ प्रेम।